त्रिविको सम्पत्ति खोजबिन गर्न सरकारद्वारा पूर्व सचिव त्रितालको संयोजकत्वमा समिति गठन। लाइसेन्स भए पनि यात्रा अनुमति नभएका हतियार बोक्न रोक। बजेटबाट निजी क्षेत्र उत्साहित हुनुपर्ने अवस्था नभएको अर्थविदहरूको दावी। आन्तरिक ऋण बढी लिँदा बैंकहरूलाई फाइदा नहुने एफएनसीसीआईका अध्यक्ष ढकालको प्रस्तुति। र वायुसेवा निगमको जहाज सञ्चालन खर्चमा 70% वृद्धि। जहाज उडान भने लक्ष्य अनुसार भएन। व्यावसायिक योजना तथ्यपरक नहुँदा हरेक वर्ष घाटामा। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले त्रिभुवन विश्वविद्यालयको नाममा काठमाडौँ उपत्यकाभित्र रहेको जग्गाको अध्ययन गर्न समिति गठन गरेको छ। बिहिबार बसेको मन्त्रिपरिषद बैठकले गरेका निर्णय सार्वजनिक गर्न शुक्रबार गरेको पत्रकार सम्मेलनमा सरकारकी प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले त्रिभुवन विश्वविद्यालयको नाममा काठमाडौँ उपत्यकाभित्र रहेको जग्गाको अध्ययन, अनुसन्धान, छानबिन एवं भवन लगायत अन्य अचल सम्पत्तिको खोजी गर्न पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा समिति गठन गरेको जानकारी दिनुभएको हो। समितिले लगत सङ्कलन, संरक्षण, उपभोग, व्यवस्थापन र आवश्यक अन्य कार्यका लागि अध्ययन गरी ठोस प्रतिवेदन पेश गर्ने मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। उहाँले समितिको सदस्य सचिवमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका उपसचिव र सदस्यहरूमा पूर्व सचिव द्वय महेन्द्र कुमार थापा र जानकी वल्लभ अधिकारी तथा त्रिवि विज्ञ सदस्य प्राध्यापक डाक्टर प्रेमसागर थापा रहेको जानकारी दिनुभयो। त्यस्तै मन्त्री परिषदले प्रचलित कानुन बमोजिम इजाजत प्राप्त गरेका, यात्रा अनुमति प्राप्त नगरेका हात हतियारहरू इजाजत बाहेकले घर बाहिर लैजान नपाउने निर्णय पनि गरेको छ। मन्त्री शर्माले यात्रा इजाजत प्राप्त नगरेका हात हतियार समेत तोकिएका स्थानमा नपाउने गरी निषेध गरिएको जानकारी पनि दिनुभयो।
शिक्षा विज्ञान प्रविधि मन्त्रालयकै अर्को प्रस्ताव छ। त्रिभुवन विश्वविद्यालयको नाममा विभिन्न ठाउँमा रहेको जग्गामध्ये प्रारम्भिक चरणमा काठमाडौँ उपत्यकाभित्रको जग्गाको अध्ययन, अनुसन्धान, छानबिन एवं भवन लगायत अन्य अचल सम्पत्तिको खोज तथा लगत सङ्कलन, संरक्षण, उपभोग, व्यवस्थापन र आवश्यक अन्य कार्यका लागि अध्ययन गरी ठोस प्रतिवेदन पेश गरेर नेपाल सरकारका पूर्व सचिव श्री शारदा प्रसाद त्रितालको संयोजकत्वमा नेपाल सरकारका पूर्व सचिव सहसचिवद्वय श्री महेन्द्र कुमार थापा एवं श्री जानकी वल्लभ अधिकारी सदस्य प्राध्यापक डाक्टर प्रेमसागर थापालाई त्रिवि विज्ञ सदस्य र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको उपसचिव सदस्य सचिव रहेको एक समिति गठन गर्ने भन्ने निर्णय भएको छ। गृह मन्त्रालयको प्रस्तावमा प्रचलित कानुन बमोजिम इजाजत प्राप्त गरेका, यात्रा अनुमति प्राप्त नगरेका हात हतियारहरू इजाजत बाहेकले घर बाहिर लैजान नपाउने र यात्रा इजाजत प्राप्त गरेका हात हतियार समेत तोकिएका स्थानमा लैजान नपाउने गरी निषेध गर्ने भन्ने निर्णय भएको छ।
मन्त्री परिषदको बैठकले नेपाल विशेष सेवा 20औं संशोधन नियमावली 2081मा लोकसेवा आयोगको परामर्श माग गर्न स्वीकृति दिने, नेपाल र चीन सरकारबीच हुने भूकम्पीय अनुसन्धान सम्बन्धी समझदारी पत्र स्वीकृत गर्ने र उक्त समझदारी पत्रमा हस्ताक्षर गर्न अख्तियार दिने, 15 शैय्याको अस्पताल निर्माण गर्न बनेपा नगरपालिका काभ्रेपलाञ्चोकलाई सार्वजनिक जग्गा प्रयोग गर्न स्वीकृति दिने, न्यादी जलविद्युत आयोजनाको प्रसारण लाइन आयोजनाको टावर र राइट अफ वेको विकास निर्माणको लागि लमजुङ जिल्लाको मस्याङदी गाउँपालिकामा रहेको वनको 2.95 हेक्टर जग्गा प्रयोग गर्न दिने र सो जग्गामा रहेका विभिन्न प्रजातिका रुख पोल हटाउने स्वीकृति दिने, विश्वविद्यालय अनुदान आयोगको सदस्य पदमा त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बराललाई मनोनयन गर्ने, सरकारले उपलब्ध गराएको जग्गामा निजी क्षेत्रबाट पूर्वाधार विकास गर्ने गरी सिमरा विशेष आर्थिक क्षेत्रको ब्लक ए विस्तारलाई विकास तथा सञ्चालन गर्न स्वीकृति दिने, राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै जेठ 31 गते स्विजरल्यान्डको जेनेभामा आयोजना हुने अन्तर्राष्ट्रिय श्रम सम्मेलनको 112औं अधिवेशनमा भाग लिने र सो पश्चात गर्नुहुने सङ्घीय गणतन्त्र जर्मनीको भ्रमण कार्यक्रम स्वीकृत गर्ने, जेठ 20 देखि 22 सम्म सिङ्गापुरमा आयोजना हुने 9औं वर्ल्ड सिटी समिट कार्यक्रममा सहभागी हुन काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई स्वीकृति प्रदान गरेको मन्त्री शर्माले जानकारी दिनुभयो।
परराष्ट्र मन्त्रालयको प्रस्तावमा सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूले नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै 81 जेठ 31 गते स्विजरल्यान्डको जेनेभामा आयोजना हुने अन्तर्राष्ट्रिय श्रम सम्मेलनको 112औं अधिवेशनमा भाग लिने र सो पश्चात गर्नुहुने सङ्घीय गणतन्त्र जर्मनीको भ्रमण कार्यक्रम स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ। सङ्घीय मामला संरक्षण मन्त्रालयकै प्रस्तावमा 2081 जेठ 20 देखि 22 सम्म सिङ्गापुरमा आयोजना हुने 9th world city summit कार्यक्रममा सहभागी हुन काठमाडौँ महानगरपालिकाका प्रमुख श्री बालेन्द्र शाहलाई स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ।
मन्त्री परिषदको बैठकले काठमाडौँ महानगरपालिकाका प्रमुख शाहको भ्रमण स्वीकृत गरे पनि शाहले आफ्नो भ्रमण भने रद्द गर्नुभएको छ। यस्तै राजपत्राङ्कित विशिष्ट श्रेणीका अधिकृतहरू मधुसूदन बुर्लाकोटीलाई राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सचिव पदमा, हरिप्रसाद मैनालीलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सचिव पदमा र विनोद प्रकाश सिंहलाई महालेखा नियन्त्रक पदमा सरुवा गर्ने निर्णय गर्नुका साथै सूचना प्रविधि तथा साइबर सुरक्षा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गर्ने, वन दोस्रो संशोधन नियमावली 2081 स्वीकृत गर्ने, नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको प्रबन्ध निर्देशकको नियुक्ति र सेवा सुविधा सम्बन्धी पहिलो संशोधन निर्देशिका 2081 स्वीकृत गर्ने, सडक दस्तुर उठाउने कार्यविधि 2080 स्वीकृत गर्ने, तिलगङ्गा आँखा विश्वविद्यालय सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति प्रदान गर्ने लगायतको निर्णय पनि गरेको छ। गण्डकी प्रदेशमा सवारी साधनको विद्युतीय अभिलेखीकरण राख्न थालिएको छ। सवारी साधन दर्ता नवीकरण सम्बन्धी सेवालाई छिटो, झन्झटमुक्त र अभिलेखलाई व्यवस्थित बनाउन यातायात कार्यालयलाई फाइल तथा ढड्डा मुक्त बनाउन लागि हो। यातायात कार्यालय कास्कीले सफ्टवेयरको विकास गरेर नमुना र परीक्षणका लागि देशमै पहिलोपटक सवारी साधनको विद्युतीय अभिलेख राखिसकेको छ। सो कार्यालयका प्रमुख डिलीराम रिजालले कार्यालयका सबै सवारी साधनको फाइल तथा ढड्डालाई स्क्यान गरेर सफ्टवेयरमा राखेपछि सेवा प्रवाह सुधारका लागि प्रभावकारी बनेको बताउनुभयो।
यातायात व्यवस्था कार्यालय सवारी कास्कीमा सेवा प्रवाहमा सुधार ल्याउनको लागि हामीले यहाँ धेरै प्रयास गऱ्यौँ र यीमध्ये मुख्य रूपमा चाहिँ यो हामीले यो सेवा प्रवाहमै जोडिएको र अब आन्तरिक व्यवस्थापन रेकर्ड म्यानेजमेन्टलाई सहज हुने किसिमले गरेको चाहिँ एकदमै ठुलो महत्त्वपूर्ण कार्य भनेको फाइल दर्ता डिजिटाइजेसन हो। हाम्रो कार्यालयमा दर्ता भएका सबै सवारी साधनका फाइल तथा ढड्डाहरू पुरै डिजिटाइज छन् र हाम्रो सिस्टममा राखिएको छ रेकर्ड। र यसले चाहिँ अब फाइल हराउने, ढड्डा हराउने र त्यसले चाहिँ सेवाग्राही चाहिँ सेवा लिन आउँदाखेरि जुन असहजता हुने गर्थ्यो त्यसको अन्त भएको छ। यदि चाहिँ फिजिकल रूपमा फाइल भेटिएन भने तत्काल हामीले डिजिटल कपीबाट उहाँहरूलाई सेवा दिएर पठाएका छौँ र त्यसले गर्दाखेरि सेवा प्रवाहमा छिटो छरितो भएको छ।
विद्युतीय अभिलेखीकरण भएपछि फाइल ढड्डा हराउने, सेवाग्राहीलाई असहज हुने अवस्थाको अन्त्य हुने विश्वास लिएको छ। यस वर्ष बागलुङ र नवलपुरको यातायात कार्यालयमा दर्ता भएका सवारी साधनको फाइल र ढड्डालाई डिजिटलाइजेसन गर्ने काम सुरु गरेको भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयले जनाएको छ।
सरकारबाट PLGSP प्राप्त बजेटबाट पुराना फाइल तथा ढड्डाहरूलाई यातायात व्यवस्था विभागको EBRS प्रणालीमा डिजिटाइजेसन गरेर स्क्यान एन्ड अपलोड डाटा एन्ट्रीको काम गरेका छौँ। भने EBRSमा नयाँ सवारी साधनहरू दर्ता र नामसारीको काम पनि हामीले सुरु गरिसकेका छौँ। र त्यसै गरी अघिल्लो आर्थिक वर्षमा ए र के को मात्रै ट्रायल परीक्षा हुने गरेकोमा यो आर्थिक वर्षबाट बी कार जिप डेलिभरी भ्यानको अनि सी अटो, एफ मिनी र ई ट्र्याक्टरको पनि हामीले ट्रायल परीक्षाहरू सञ्चालन गरेका छौँ।
बागलुङमा 30,000 र नवलपुरमा 15,000 सवारी साधन दर्ता भएका छन्। डुम्रेमा दर्ता भएका सवारी साधनको सङ्ख्या कम भएकाले कार्यालयकै जनशक्ति मार्फत डिजिटलाइजेसन गर्न थालिएको हो। कास्कीमा सवारी चालक अनुमति पत्रसँग सम्बन्धित फाइल र ढड्डालाई पनि डिजिटलाइजेसन गर्न थालिएको छ। 3 लाख सवारी साधनको 73 लाख चित्रलाई स्क्यान गरेर ट्रान्सपोर्ट म्यानेजमेन्ट सफ्टवेयरमा राखेको यातायात कार्यालय कास्कीले जनाएको छ। अर्थविदहरूले सरकारले ल्याएको बजेटबाट निजी क्षेत्र उत्साहित हुनुपर्ने अवस्था नभएको दावी गर्नुभएको छ। शुक्रबार काठमाडौँमा स्कुल अफ डेमोक्रेसीले आयोजना गरेको मुलुकको आर्थिक अवस्था र बजेट समीक्षा विषय कार्यक्रममा अर्थविद डाक्टर विश्वनाथ पौडेलले सरकारले निजी क्षेत्रलाई प्रोत्साहन गर्ने गरी सुधारका कुनै पनि नीति नल्याएको दावी गर्नुभयो। उहाँले सरकारले ल्याएको नयाँ सुधारको नीतिले नयाँ उद्योग थप्न सक्ने अवस्था नदेखेको पनि बताउनुभयो। उहाँले सुधारका कुरामा विगतका बजेटमा मन्त्रालयहरूमा नयाँ सुधार योजना हुँदा स्पष्ट गरिने तर अहिलेको बजेटमा सुधारका योजना नभएको बताउनुभयो। उहाँले मुख्य ड्राइभर भनेर हेर्ने भौतिक पूर्वाधार र सहरी विकासमा बजेट बढे पनि त्यहाँ खल्तीका योजनाहरू आउने गरी बजेट ल्याइएको आरोप पनि लगाउनुभयो।
यो बजेटको बारेमा 2 दिन पछाडि धेरै छलफल गर्न हामीले नसक्ने कारण एउटा के हो भने म्याक्रो कुराहरू मात्रै हुन्छ, वार्षिक विकास कार्यक्रमहरू त्यो डिटेलहरू चाहिँ हामीलाई अझै आएको छैन। तर तपाईँले म्याक्रोबाट हेर्दाखेरि के देखिन्छ भने मेन मेन पोइन्टहरू हेर्दाखेरि के देखिन्छ भने तपाईँको प्रिटी मच नयाँ कुरा केही छैन। र रिफर्मका कुराहरू चाहिँ पहिला पहिलाको बजेटहरूले पनि तपाईँले हेर्नुभयो भने जस्तो यो रिफर्मको कुराहरू छ भने चाहिँ बजेट स्पिचमा मजाले एक्सप्लेन गरिन्छ। तपाईँको नयाँ कुरा केही छ भने त्यहाँ मजाले एक्सप्लेन गरिन्छ होइन, मन्त्रालयको नयाँ कुरा केही छ भने मजाले एक्सप्लेन चाहिँ गरिन्छ। त्यो भएको हुनाले मेरो सेन्स के छ भने मेन ड्राइभर भनेर हामीले हेर्ने पूर्वाधारकोमा चाहिँ भौतिक र पर्सेन्ट वाइज होइन, होल बजेटको पर्सेन्टमा चाहिँ भौतिक र सहरीको चाहिँ एज अ पर्सेन्ट चाहिँ बढाएको छ। तर मलाई फेरि त्यहाँ डर के छ भने खोल्तीको योजनाहरू भन्ने डर छ।
उहाँले भौतिक र सहरी मन्त्रालयमा बढाएको बजेट खर्च हुने अवस्था नदेखिएको दावी पनि गर्नुभयो। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारले आन्तरिक ऋण बढी लिँदा बैंकहरूलाई फाइदा नहुने स्पष्ट पार्नुभयो। सरकारले बैंकहरूलाई दिने ब्याजदर एकदमै कम हुने भएकाले त्यसबाट फाइदा हुन नसक्ने बताउनुभयो। महासंघका अध्यक्ष ढकालले सरकारले बैंकहरूमा भएको रकमलाई आन्तरिक ऋणका रूपमा लिँदा बजारमा लगानी योग्य रकमको अभाव हुने भन्दै बजारमा लगानी योग्य रकमको अभाव भएर व्यवसायीहरूले कर्जा नपाउने अवस्था आउने दावी समेत गर्नुभयो। उहाँले सरकारले बजेट मार्फत आगामी आर्थिक वर्षमा 6% को आर्थिक वृद्धिको लक्ष्य बजेट सही तरिकाले कार्यान्वयन भए सम्भव रहेको पनि बताउनुभयो। त्यसका लागि हुबहु कार्यान्वयनमा जानुपर्ने उहाँको दावी छ।
6% को चाहिँ ग्रोथको रेट चाहिँ राखिएको छ। यो चाहिँ वास्तवमा यो टार्गेट चाहिँ पुरा गराउनलाई बजेटले चाहिँ भन्नाले पुरा पुरा चाहिँ यो कार्यान्वयन चाहिँ भयो भने चाहिँ सम्भावना चाहिँ छ। त्यसले गर्दाखेरि मेरो आग्रह चाहिँ के छ भने वास्तवमा यो जुन 6% को जुन वृद्धि दरको चाहिँ राख्नको लागि यो कार्यान्वयनमा चाहिँ हुबहु चाहिँ कार्यान्वयनमा जानुपर्छ भन्ने छ।
महासंघका अध्यक्ष ढकालले पछिल्लो एक वर्षमा मुलुकको अर्थतन्त्र चलायमान बनाउन निजी क्षेत्रको मुख्य भूमिका रहेको कुरा स्थापित भएको र सरकारले पनि अपनत्व गरेको भन्दै खुसी व्यक्त पनि गर्नुभयो। सत्तारूढ नेकपा माओवादी केन्द्रका सांसदहरूले आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनमा जोड दिन सरकारलाई सुझाव दिएका छन्। शुक्रबार सिंहदरबारमा बसेको पार्टी संसदीय दलको बैठकमा उनीहरूले बजेट राजनीतिक, आर्थिक र सत्ता समीकरणलाई समेत ध्यानमा राखेर सन्तुलित र सही ढङ्गले आएको निष्कर्ष निकाल्दै यसको कार्यान्वयनमा जोड दिन सरकारलाई सुझाव दिएका हुन्। पार्टीका सांसदहरूले देशको अर्थव्यवस्था, राजनीतिक अवस्था, सत्ता समीकरणलाई समेत ख्याल गरेर आएकाले त्यसको कार्यान्वयनमा जोड गरेर जानुपर्छ भन्ने सुझाव बैठकमा दिनुभएको पार्टी संसदीय दलका प्रमुख सचेतक हितराज पाण्डेले बताउनुभयो।
क्रिया प्रतिक्रियाको रूपमा पनि के आयो भने यो बजेट अहिलेको सापेक्षतामा अहिलेको चाहिँ हाम्रो देशको अर्थव्यवस्था, अहिले हाम्रो चाहिँ राजनीतिक अवस्था, हामी समीकरणका साथ जसरी अगाडि बढिरहेका छौँ, यो सबै हिसाबले यो बजेट सन्तुलित छ, यो सही दिशा पक्रेको छ यसले। अब यसलाई कार्यान्वयनको लागि अलिकति जोड गरेर जानुपर्छ भन्ने नै मान्य सदस्यहरूको चाहिँ सुझाव आयो। त्यही रूपमा अब बजेटमा प्रस्तुत हुँदा पनि, अब छलफलको रूपमा प्रस्तुत हुँदाखेरिमा पनि बजेटको यो सकारात्मक विषयवस्तुलाई हाइलाइट गर्ने गरेर यसका साथसाथै आफूलाई लागेका अरू कुराहरू पनि सुझावका रूपमा प्रस्तुत गर्ने गरेर अब मान्य सदस्यहरूलाई राष्ट्रिय सभामा पनि प्रतिनिधि सभामा पनि, मुख्यतः प्रतिनिधि सभामा सहभागी हुनको लागि सम्माननीय प्रधानमन्त्रीज्यूले निर्देशित गर्नुभएको छ।
बैठकमा प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सत्ता समीकरण परिवर्तन हुन्छ कि भनेर आशंका नगर्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री दाहालले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल आफूसँग सल्लाह गरेर नै काङ्ग्रेसको बैठकमा सहभागी हुनुभएको बैठकलाई जानकारी गराउनु भएको प्रधानमन्त्री दाहालको भनाइ उद्धृत गर्दै प्रमुख सचेतक पाण्डेले बताउनुभयो। उहाँका अनुसार प्रधानमन्त्री दाहालले आफूले पनि काङ्ग्रेस नेतृत्वसँग भेट्ने गरेको उल्लेख गर्दै त्यस्ता भेटहरूमा कुनै दोधार नहोस् भनेर आपसी छलफल गरेर मात्रै जाने गरेको पनि बताउनु भएको थियो। प्रधानमन्त्री दाहालले नेताहरू प्रतिपक्षको कुरा सुन्न उनीहरूको बैठकमा जाने गरेको भए पनि वर्तमान सत्ता समीकरण तलमाथि नहुनेमा ढुक्क हुन पनि पार्टीका सांसदहरूलाई आश्वस्त पार्नुभएको पनि प्रमुख सचेतक पाण्डेले बताउनुभयो।
सम्माननीय प्रधानमन्त्रीज्यूले असाध्यै चाहिँ बडो उसमा रमाइलो तरिकाले उहाँले के भन्नुभयो भने, ल अरू समीकरणको चाहिँ नेतृत्व गरिरहेको म आफै बुढानीलकण्ठ गएको तपाईँले थाहा पाउनु भएन र? म आफै पनि त गएकै थिएँ। यस कारणले कोही कतै जाँदा सुन्दा ठिकै हुने हुन्छ। हाम्रो समीकरणमा अहिले कतै केही हुँदैन, कहीँ केही हुँदैन, तपाईँहरू ढुक्कका साथ अगाडि बढ्नुहोला।
भनेर उहाँले यो जवाफ दिनुभयो। तपाईँले भन्नु खोज्नु भएको जुन विषयवस्तु छ, प्रश्न पनि उठेको थियो, मिडियाहरूमा पनि कुरा आएको छ, यो के हो भनेर। फेरि उहाँले के भन्नुभएको थियो भनेर भन्दा जानुभन्दा अगाडि हामी राजनीतिक तहमा कहीँ कुरा गर्न जानु पर्यो भने कन्फ्युज नहोस् भनेर चाहिँ एक आपसमा सल्लाह गरेरै जान्छौँ, त्यहाँ सल्लाह भएरै चाहिँ जानुहुन्छ। यस कारण समीकरणमा अरू त्यस्तो कहीँ केही असजिलो आउने हो कि भन्ने जुन आशंका छ त्यहाँ आशंका गर्नु पर्दैन।
बैठकले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक, निजामती कर्मचारी सेवा सम्बन्धी विधेयक, विद्यालय शिक्षा विधेयक लगायतका संसद र संसदीय समितिहरूमा विचाराधीन विधेयकहरूको छलफललाई तीव्रताका साथ अघि बढाउने निर्णय पनि गरेको छ। संसद र संसदीय समितिका बैठकहरूलाई तीव्रता दिएर बजेट र अन्य महत्त्वपूर्ण विधेयकहरूलाई पनि टुङ्गोमा पुर्याउने क्रममा तीव्रता दिने निर्णय बैठकले गरेको पनि प्रमुख सचेतक पाण्डेले बताउनुभयो। चितवनमा पहिलो पटक बियाँरहित खरबुजाको उत्पादन सुरु भएको छ। भरतपुर महानगरपालिका 5 सिमीचोक स्थित नेपाल एग्रोभाइन प्रालीमा बियाँरहित सिडलेस खरबुजाको उत्पादन सुरु गरिएको हो। 2021 सालमा यो जातको खरबुजाको परीक्षण खेती गरिए पनि यस वर्षदेखि व्यावसायिक रूपमा उत्पादन गर्न थालिएको हो। अमेरिकन जातको यो खरबुजाको बिउ भारतबाट ल्याएर रोपिएको फर्मका सञ्चालक राधिका रिजालले बताउनुभयो। अहिले बजारमा बियाँरहितको गाढा हरियो खालको खरबुजा उपलब्ध हुने गरेको छ। त्यो जातको खरबुजा पनि यहाँ उत्पादन हुन्छ। एग्रोभाइन प्रणाली मार्फत यहाँ 10 कट्ठामा खरबुजा खेती गरिएको छ। अनुसन्धानसँगै व्यावसायिक रूपमा गरिएको खरबुजा खेतीले राम्रो उत्पादन दिएपछि उत्साहित भएको रिजाल बताउनुहुन्छ। बियाँरहित खरबुजा फर्मबाट 60 देखि 70 रुपियाँ किलोसम्म बिक्री हुने गरेको छ। यो खरबुजाको माग बढ्दो रहेको भन्दै उहाँले काठमाडौँमा उत्पादन पठाउन सुरु गरेको जानकारी दिनुभयो। यो खरबुजा भाटभटेनी लगायतका सुपरमार्केटमा पनि बिक्रीका लागि राखिएको उहाँले जानकारी दिनुभयो।
यहाँ चाहिँ हामीले दुई थरीको खरबुजा उत्पादन गरेका छौँ। एउटा चाहिँ सिडेड र एउटा चाहिँ सिडलेसवाला छ। सिडलेसवाला चाहिँ नेपालमा कतै अधिराज्यभरि कतै पाइँदैन। यो चाहिँ हामीले बाहिरबाट नै किनेर ल्याउनुपर्छ सिडलेस चाहिँ। त्यही भएर यो अलिक महँगो पनि पर्न आउँछ। यसको चाहिँ 70 रुपियाँ किलो पर्छ। अर्को सिडेडवाला चाहिँ हामीले 40 रुपियाँमा दिइराखेकै छौँ। यहाँ हामीले चाहिँ अहिले चाहिँ भर्खरै हाम्रो हार्भेस्टिङ समय भर्खरै सुरुको हो। यो एक हप्ता पनि भएको छैन हामीले हार्भेस्टिङ गर्न थालेको। यो चाहिँ हामी काठमाडौँ लानको लागि सबै प्याकिङ गरेका हौँ। आज काठमाडौँ पठाउँदैछौँ। अरू चाहिँ भरतपुर महानगरपालिकाभित्रै वितरण भइरहेको छ, यतैतिर नै बिक्री भइरहेको छ। यहीँको मान्छेहरू आउनुहुन्छ, बजारदेखिको मान्छे यहाँ खोज्दै खोज्दै थाहा पाए पनि नभए पनि खोज्दै खोज्दै आउनुभएको छ। खुसी लाग्छ यहाँसम्म आउनुहुन्छ खोज्दै खोज्दै भए पनि।
यो फल रोपेको 80 दिनमा बिक्रीका लागि तयार हुन्छ। नेपाली बजारमा सुनको मूल्यले पुनः नयाँ रेकर्ड कायम गरेको छ। शुक्रबार एकै दिन प्रति तोला 1700 रुपियाँले बढेर स्थानीय बजारमा सुनको मूल्यले पुनः नयाँ रेकर्ड कायम गरेको हो। बिहिबार प्रति तोला 1,40,500 रुपियाँमा कारोबार भएको छापावाला सुन शुक्रबार प्रति तोला 1,42,200 रुपियाँमा कारोबार भएको छ। यसअघि छापावाला सुन हालसम्मकै उच्च अर्थात् प्रति तोला 1,41,800 रुपियाँमा कायम भएको थियो। यस्तै आज तेजाबी सुनको प्रति तोला 1,41,500 रुपियाँ कायम भएको छ। आज चाँदीको मूल्य भने प्रति तोला 25 रुपियाँले घटेर प्रति तोला 1875 रुपियाँ कायम भएको छ। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमको जहाज सञ्चालन खर्चमा 70%ले वृद्धि हुँदा जहाज उडान भने लक्ष्यअनुसार पनि हुन नसकेको देखिएको छ, जसका कारण निगमको घाटा थप वृद्धि हुँदै गएको छ। त्रिशिला गुरुङको एक रिपोर्ट।
निगमले जहाज उडान सञ्चालन खर्च, जहाजको बिमा, इन्जिन भाडा, मर्मत, यात्रु सेवा लगायतमा गत वर्ष 5 अर्ब 58 करोड 10 लाख खर्च गरेकोमा यो वर्ष 9 अर्ब 51 करोड 78 लाख रुपियाँ खर्च गरेको छ। यो भनेको गत वर्षको तुलनामा 70% बढी खर्च हो। निगमले यो वर्ष क्रु मेम्बरको तलब, इन्धन, पार्किङ लगायतमा 7 अर्ब 8 करोड 41 लाख खर्च गरेको छ भने जहाजको बिमामा 87 करोड 56 लाख, ह्यान्डलिङ लगायतमा 75 करोड 14 लाख, मर्मत ओभरहलमा 42 करोड 52 लाख र क्यान्सिल क्याटरिङमा 38 करोड 15 लाख रुपियाँ खर्च गरेको छ। निगमको जहाज सञ्चालन खर्चमा वृद्धि भइरहँदा उडान लक्ष्य प्रगति भने लक्ष्य अनुसार पनि हुन नसकेको देखिएको छ। यो वर्ष अन्तर्राष्ट्रिय उडानतर्फ 4668 उडान गर्ने लक्ष्य लिएकोमा जम्मा 2987 उडान भएको छ भने आन्तरिकतर्फ 4650 उडान गर्ने लक्ष्य लिएकोमा जम्मा 2950 उडान भएको छ, जसबाट निगमको आम्दानी आन्तरिकतर्फ 31 करोड 23 लाख 4 हजार लक्ष्य रहेकोमा 1 अर्ब 10 करोड 87 लाख 93 हजार र बाहिरतर्फ 21 अर्ब 67 करोड 81 लाख 93 हजार लक्ष्य रहेकोमा जम्मा 9 अर्ब 44 करोड 18 लाख 73 हजार मात्र प्राप्त भएको छ। यसबाट निगमले विमानको प्रकृति, किसिम तथा उडानको क्षेत्र अनुसार लागत लाभ विश्लेषण गरी रणनीति तय गर्नुपर्नेमा सो अनुसार विश्लेषण नगरेको प्रष्ट देखिएको छ। आन्तरिक र अन्तर्राष्ट्रिय गन्तव्यहरूमा कतिपय उडान घाटामा सञ्चालन भएका, मुनाफा दिने गन्तव्यमा सीमित उडान, टिकट बिक्री र भाडा दरमा प्रतिस्पर्धात्मक टिकट खरिद बिक्री एवं प्रणाली लागू नगरेको लगायतको अवस्था रहेको पनि स्पष्ट देखिएको छ। यता निगमको पछिल्लो 5 वर्षको आय व्यय स्थिति विश्लेषण गर्दा भने हरेक वर्ष घाटामा गएको देखिएको छ। निगमको 2078-79 सम्मको सञ्चित नोक्सानी 15 अर्ब 69 करोड 35 लाख, ऋण 36 अर्ब 52 करोड 51 लाख र अन्य परिपक्व ऋण र तिर्नुपर्ने ब्याज 11 अर्ब 27 करोड 36 लाख रहेकोमा यो वर्षको घाटा 1 अर्ब 50 करोड 73 लाख रहेको देखिएको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले पुरातात्विक महत्त्वको सम्पदाहरूको संरक्षणका लागि बजेटको अभाव रहेको गुनासो गर्नुभएको छ। पुरातात्विक सम्पदाहरूको संरक्षण गरी पर्यटकहरूको उल्लेख्य सहभागिता बढाउनु पर्ने नीति योजना र कार्यक्रम सरकारसँग भए पनि बजेटको अभावमा सो काम सहज ढङ्गले अघि बढ्न नसकेको मन्त्री तामाङले स्पष्टीकरण दिनुभयो। शुक्रबार सिंहदरबारमा आयोजित राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा बोल्दै उहाँले पुरातात्विक महत्त्वका सम्पदाहरूको संरक्षणमा धेरै काम गर्नुपर्ने भएकाले त्यसको लागि आवश्यक वातावरण बनाउन राज्यले नै पहल गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। मन्त्री तामाङले पुरातत्व विभागको नीतिगत दृष्टिकोणको आधारमा त्यस्ता सम्पदाहरूको संरक्षण गर्नुपर्ने बताउनुभयो। उहाँले पुरातात्विक महत्त्वका सम्पदाहरूलाई जस्ताको तस्तै संरक्षण गरेर अघि बढ्नुपर्नेमा पनि जोड दिनुभयो।
हाम्रो ऐतिहासिक पुरातात्विक महत्त्वका सम्पदाहरू त्यसको चाहिँ अब त्यस्ता खालको चाहिँ स्थलहरूको हामीले संरक्षण गर्नु पनि पर्छ र मूल रूपमा चाहिँ यो पुरातात्विक के अरे पुरातत्व विभागको अहिलेसम्म विकास गरेको चाहिँ अब नीतिगत दृष्टिकोण जे छ त्यसको आधारमा त्यसको संरक्षण गर्दै त्यो वरिपरि पर्यटकहरू भित्र्याउनको निमित्त, पर्यटकहरूलाई चाहिँ आकर्षण दिलाउनको निमित्त, चाहिँ रमाउने खालको वातावरण बनाउनको निमित्त चाहिँ राज्यले पहल गर्नुपर्छ। त्यसलाई नयाँ बनाएर होइन कि त्यो पुरानोलाई जस्ता तस्ता संरक्षण गरेर त्यस वरिपरि चाहिँ हामीले गर्नुपर्ने कामहरू धेरै हुँदो रहेछ, जसको लागि चाहिँ बजेट धेरै चाहिन्छ, बजेट हामीसँग अभाव छ। यो हिसाबले जानुपर्ने हुँदो रहेछ भन्ने कुरो मैले बुझेको छु।
मन्त्री तामाङले लुम्बिनी क्षेत्रको समग्र विकासमा सरकारले ध्यान दिएको पनि समिति समक्ष स्पष्ट पार्नुभएको छ। बैठकमा नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको लागि निजी क्षेत्रको सक्रियता आवश्यक रहेको बताउनु भएको छ। उहाँले विमानस्थल पूर्ण रूपमा सञ्चालन नआए पनि आत्तिनुपर्ने अवस्था नभएको भन्दै विमानस्थल सञ्चालनमा आउने विश्वास पनि व्यक्त गर्नुभयो। उहाँले विमानस्थलमा राज्यले गर्नुपर्ने पूर्वाधार निर्माणमा आवश्यक सबै लगानी गरी अन्तर्राष्ट्रिय उडानको लागि आवश्यक सरकारी सबै कार्यालयहरू, श्रम, भिसा, बैंकहरू समेत पुगेको जानकारी गराउँदै सरकारी भन्दा पनि निजी क्षेत्रले चासो नदिँदा विमानस्थल चल्न कठिन भएको पनि जिकिर गर्नुभयो। प्राधिकरणका महानिर्देशक अधिकारीले विमानस्थल चल्नको लागि कोभिड अघिकै जस्तो अर्थतन्त्र चलायमान भए र ट्राफिक रेगुलेट भए मात्रै विमानस्थल चल्न सक्ने जिकिर पनि गर्नुभयो। उहाँले सरकारले श्रमका उडानहरू सबै भैरहवाबाट गर्ने सरकारले निर्णय गर्न सके पनि विमानस्थल चल्ने दावी पनि गर्नुभयो।
ऐनले दिएको, नियमले दिएको चाहिँ हामीलाई चाहिँ जिम्मेवारी के हो भने विमानस्थलको निर्माण, मर्मत, सञ्चालन, अपरेसन लिएर आऊ भनेको त्यो त सबै पुरा भएको छ नि त। भनेको के रहेछ भने चाहिँ त्यहाँ चाहिँ प्राइभेट सेक्टर पनि जानलाई त्यति इच्छुक छैन, होइन। अब यसको उपाय के हो भनेको भनेपछि अब दुईवटा उपाय भयो। एउटा उपाय के भने त्यहाँ अटोमेटिक बिजनेस जेनेरेट भयो, पहिला कोभिड प्री कोभिड जस्तो आयो भने चल्ने एउटा उपाय भयो। दोस्रो के गर्नु भने हामीले के गर्नु पऱ्यो भने ट्राफिक रेगुलेट गर्नु पऱ्यो। त्यो संसारभरि हुन्छ। राज्यले चाहिँ मेरो यो एयरपोर्टमा म यो ट्राफिक मात्र राख्छु, यो ट्राफिक राख्दिनँ भन्ने अधिकार राज्यलाई छ। त्यस कारणले काठमाडौँ विमानस्थलमा भएको ट्राफिकहरू हामीले के गर्नु पर्यो, त्यसलाई रेगुलेट गर्नु पर्यो, त्यसलाई डिस्ट्रिब्युट गर्नु पऱ्यो। जस्तो कि श्रममा जाने चाहिँ हामी के भैरवा सहरको हिसाबले पनि सस्तो सहर पऱ्यो काठमाडौँभन्दा, र वैदेशिक रोजगारीमा जाने त सबै त्यो तराई बेल्टको जाने म्याक्सिमम् जाने त भनेपछि त भैरवा नै सहिलो हुन्छ नि त। भनेपछि श्रमको फ्लाइट जति चाहिँ लेबरको फ्लाइट चाहिँ भैरवादेखि गरौँ भन्ने निर्णय गर्न सक्यो भने, भन्नेतिर लाग्यो भने पनि त यो विमानस्थल चल्छ नि त। आखिर रेभेन्यूको हिसाबले त हामी एउटै वास्तविकता काम गरेको छौँ। भैरवाबाट पैसा उठ्दाखेरि पनि काठमाडौँबाट पैसा उठ्दाखेरि पनि त्यो एउटै हुन्छ।
प्राधिकरणका महानिर्देशक अधिकारीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको लागि आगामी कार्तिक 23 गतेदेखि चैत्र 18 गतेसम्म करिब 5 महिना बेलुका 10 बजेदेखि 8 बजेसम्म बन्द हुने जानकारी गराउँदै त्यो बेला विकल्प विमानस्थल गौतम बुद्ध हुने समेत स्पष्ट पार्नुभयो। बैठकमा उहाँले ट्विनेटर जहाजको कमीले मुलुकमा 55 विमानस्थल बन्द भएको दावी पनि गर्नुभयो। जलवायु विज्ञहरूले इनर्जी ट्रान्जिसनको मुद्दामा छलफल सुरु गरेका छन्। काठमाडौँमा 50 जना भन्दा बढी जलवायु विज्ञहरूले सरकारले आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम र बजेटमा जलवायु परिवर्तनको सन्दर्भमा ऊर्जा रूपान्तरणबारे ल्याएको योजना र प्राथमिकतामाथि छलफल सुरु गरेका हुन्। छलफलको क्रममा उनीहरूले आगामी आर्थिक वर्षको बजेटमा सरकारले ल्याएको जलवायु सम्बन्धी प्रावधानहरू केही विरोधाभासपूर्ण रहेको बताएका छन्। उनीहरूले सरकारले पेट्रोलियम पाइपलाइन बनाउने, पेट्रोलियम अन्वेषण गर्ने जस्ता कार्यक्रमलाई निरन्तरता एकातिर दिने र अर्कोतिर जलविद्युतका आयोजनाहरूलाई पनि प्राथमिकतामा राख्नुले समस्या आउने बताए। जलवायु परिवर्तनका असर कम गर्न सरकारले लिएको दुई थरीको नीतिले नेट जिरो इमिसनको लक्ष्य प्राप्त गर्नका लागि समस्या हुने समेत दावी गरेका छन्।
थुप्रै प्रावधानहरूले हाम्रा ऊर्जा सम्बन्धी लक्ष्यहरूलाई प्राप्त गर्नलाई सहयोग पुर्याउने खालका प्रावधानहरू छन् भनेपछि केही प्रावधानहरू चाहिँ अलि विरोधाभासपूर्ण पनि छन्। उदाहरणको लागि नेपाल सरकारले पेट्रोलियम पाइपलाइन बनाउने, पेट्रोलियम अन्वेषण गर्ने जस्ता कार्यक्रमहरूलाई निरन्तरता दिएको छ र तर सँगैसँगै चाहिँ फेरि यो जलविद्युत आयोजनाका लाई पनि प्राथमिकतामा राखेर चाहिँ कार्यक्रमहरू चाहिँ यो वर्षको प्राथमिकतामा कार्यक्रमहरूमा रहेको छ। त्यसले गरिकन यो दुई थरीको भनौँ न नीतिले गर्दाखेरि चाहिँ हैन हाम्रो यो जुन नेट जेरो इमिसनको लक्ष्य छ त्यो प्राप्त गर्नको लागि चाहिँ यस्तो भनौँ न नीतिको आउने इन्कोहेरेन्सले चाहिँ समस्या दिन्छ कि भन्ने खालको चाहिँ हाम्रो छलफलको चाहिँ एउटा निष्कर्ष चाहिँ रह्यो।
विज्ञहरूले ऊर्जा क्षेत्रमा नेपाल अहिले सही दिशामा अघि बढिरहेको भए पनि प्राप्त गर्नुपर्ने उपलब्धि प्राप्त गर्न अझै नसकेको निष्कर्ष समेत निकालेका छन्। ऊर्जा क्षेत्रका सम्बन्धमा सन् 2030 सम्म नेपालले थुप्रै लक्ष्यहरू लिएको तर उक्त लक्ष्य प्राप्त गर्न अझै ठूलो फड्को मार्न जरुरी रहेको भनाइ छ। जलवायु परिवर्तनका कारण हिमाली क्षेत्रमा देखा परेका असरहरूलाई न्यूनीकरण गर्नका लागि हिमालको संरक्षण गर्नुपर्नेमा सांसदहरूले जोड दिएका छन्। राष्ट्रिय सभा अन्तर्गतको सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा सांसदहरूले जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न हिमालको संरक्षणमा सरकारले ध्यान दिनुपर्ने बताएका हुन्। उनीहरूले जलवायु परिवर्तनको असर हिमालहरूमा देखा पर्न थालेको र नजिकैको बस्तीको जनजीवन समेत प्रभावित हुन थालेको भन्दै यसप्रति समयमै सचेत हुन सरकारले ध्यान आकर्षण समेत गराएका छन्।
यो त्यहाँको जुन एउटा अहिलेको चाहिँ फोहोर जुन चाहिँ छ त्यहाँ र यसको सरसफाइको अलि बढी चुनौती हो कि भन्ने लाग्यो मलाई। र यसलाई चाहिँ तपाईँको चाहिँ अघि मान्यज्यूहरूले भने जस्तै बाहिरबाट गएर कुनै संस्थाले अब त्यो सामाजिक सञ्जालमा हालेर एक दिन गएर चाहिँ सफा चाहिँ गरेर त्यो हुँदैन। यसको निम्ति नियमित रूपमा एउटा प्लानिङ चाहिँ गरेर त्यहीँकै स्थानीय सरकारलाई नै जिम्मा दिने, त्यहीँको गाउँपालिकालाई जिम्मा दिने, त्यसले एउटा निश्चित त्यो चाहिँ त्यहाँको एउटा कुनै संयन्त्र बनाएर त्यसरी जानुपर्छ भन्ने कुरा चाहिँ म सुझाव राख्न चाहन्छु उपाध्यक्षलाई। त्यो नै थायी उपाय हो जस्तो लाग्छ मलाई।
यहाँ रहेका बस्तीहरूमा, यहाँ रहेका मानव जातिहरूमा पनि त्यसले सङ्कट ननिम्त्याओस् भन्नका लागि हामीले बेलैमा सचेत हुन अत्यन्तै आवश्यक छ। यस सन्दर्भमा अहिले उहाँले जति कुरा राख्नुभयो यो चाहिँ वास्तवमा पर्यटन मन्त्रालय, वन मन्त्रालय र कृषि मन्त्रालयलाई समेत राखेर अथवा उहाँहरूलाई समेत जानकार गराएर हामीले ती नीति नियमहरू अघि नै माननीयज्यूले भने जस्तो ती नीति नियमहरू के के बनेका छन्, कति कार्यान्वयन भएका छन् र आगामी दिनमा हामीले पर्यावरणको क्षेत्रमा गर्नुपर्ने कामहरू, हाम्रा जिम्मेवारीहरू के हुन् भन्ने बारेमा चाहिँ ठोस योजना बनाएर नै अब हामी अगाडि बढ्नुपर्छ।
हामीले अब हिमाललाई जोगाउनको लागि कस्ता कस्ता खालका उपायहरू गर्न सकिन्छ त्यसप्रति हामी सबैजना संवेदनशील भएर यसप्रति यसलाई प्रत्यक्ष रूपमा पढ्नुभएको बुझ्नुभएको विज्ञहरूसँग बसेर फेरि हामी छलफल गरेर अगाडि बढ्नुपर्छ।
मलाई लाग्छ यो देशकै सरकारले, सङ्घीय सरकारले नै यो पालिकालाई 753वटा पालिकाहरूमध्ये यो सगरमाथा अवस्थित पालिका गाउँपालिकालाई एउटा महत्त्वका साथ लिनुपर्छ, त्यसरी ध्यान केन्द्रित गर्नुपर्छ भन्ने लाग्छ। किनकि यो विश्वकै एउटा सम्पत्ति हो सगरमाथा, विश्वकै अग्लो चुचुरो हो। त्यसैले यो 753वटा पालिकाहरूमध्येको एउटा महत्त्वपूर्ण पालिकाका रूपमा यसलाई लिइनुपर्छ, त्यो ढङ्गले ध्यान केन्द्रित गरौँ।
सांसदहरूले जलवायु परिवर्तनका असर स्वरूप कुनै पनि बेला अप्रत्याशित घटना हुन सक्ने भन्दै त्यस सम्बन्धमा बेलैमा सचेत हुनु परेमा जोड दिँदै यसका लागि समितिले विज्ञहरूसँग छलफल गरी सरकारलाई निर्देशन दिनुपर्ने माग पनि गरेका छन्। बैठकमा सांसदहरूले जलवायु परिवर्तनका कारण आइपर्न सक्ने विपत्तिको सम्बन्धमा सरकारको तयारी के छ भनी प्रश्न समेत गरेका छन्। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। त्रिविको सम्पत्ति खोजबिन गर्न सरकारद्वारा पूर्व सचिव त्रितालको संयोजकत्वमा समिति गठन। लाइसेन्स भए पनि यात्रा अनुमति नभएका हतियार बोक्न रोक। बजेटबाट निजी क्षेत्र उत्साहित हुनुपर्ने अवस्था नभएको अर्थविदहरूको दावी। आन्तरिक ऋण बढी लिँदा बैंकहरूलाई फाइदा नहुने एफएनसीसीआईका अध्यक्ष ढकालको प्रस्तुति। र वायुसेवा निगमको जहाज सञ्चालन खर्चमा 70% वृद्धि। जहाज उडान भने लक्ष्य अनुसार भएन। व्यावसायिक योजना तथ्यपरक नहुँदा हरेक वर्ष घाटामा। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।